स्वर्णिमजी, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट काठमाडौँ मेयर बालेन सहित विभिन्न विवेकशील साझा पार्टी लगायतका समूहहरूसँग एकता गर्ने संयोजनको जिम्मेवारी पनि लिनुभएको थियो र त्यसमध्ये धेरैजसो काम फत्ते पनि भइसकेको छ र काठमाडौँ मेयर बालेन पनि अहिले एकतामा आइसक्नु भएको छ। यो काम चाहिँ कसरी सुरु भयो र कसरी फत्ते भयो?
बसन्तजी, यो जेनजी आन्दोलनपछि अब हामीले नवयुवाहरूलाई पनि समेट्नुपर्छ, वैकल्पिक अलिकति सुसंस्कृत राजनीतिका पक्षधरहरू पैरवी गर्ने अभियन्ताहरू सबैलाई समेटेर एउटा विश्वसनीय विकल्प हामीले दिनुपर्छ भन्ने छलफलपछि उच्च संवाद समिति बनाइएको थियो पार्टीमा र त्यो मेरै संयोजकत्वमा बनेको थियो र मैले त्यसको उपसंयोजकमा पूर्व मन्त्री काठमाडौँ 6 का निवर्तमान सांसद शिशिर खनाललाई राखेर हामी दुईजनाले धेरै ठाउँमा पहलहरू सुरु गरेका थियौँ। तर यो प्रक्रियामा चाहिँ लगभग सबै हाम्रा शीर्ष नेताहरू संलग्न हुनुहुन्थ्यो। आफ्नो प्रारम्भिक चाहिँ अगुवाईमा र एक दुई चरण वार्ता गरेपछि उहाँहरूले हामीलाई सिफारिस गर्नुहुन्थ्यो ब्रिफिङसहित र हामीले त्यसलाई अगाडि बढाउने गरेका थियौँ। वास्तवमा धेरै पात्रहरू भित्रिसकेका छन् जसको चर्चा भएको छैन, तर यहाँले इङ्गित गरे जस्तै विगत एक महिनामा चाहिँ हामीले दुईटा असाध्यै ठुलो सफलता हासिल गऱ्यौँ जस्तो लाग्छ। एउटा विवेकशील जो मतको आधारमा अलि शिथिल भएको, कम भए पनि एउटा वैकल्पिक राजनीतिको बिउ रोप्ने होइन, उज्जवल थापाको विरासतलाई यहाँसम्म निरन्तरता दिइरहेको शक्ति, एउटा सुसंस्कृत राजनीतिको पैरवी गर्ने धेरै युवा राजनीतिज्ञहरूलाई हामीले सर्लक्कै लगभग निशर्त नै रासोपामा लिएर आएर त्यो लेगेसीलाई क्यारी अन गर्ने कमिटमेन्ट सहित अगाडि बढ्यौँ। त्यसले राम्रो सन्देश दियो र त्यसैको सेरोफेरोमा अब काठमाडौँका मेयर बालेन्द्र शाहप्रति युवा र नवयुवाहरूको ठुलो आशा रहेको हामीलाई थाहा नै छ। उहाँको सामाजिक सञ्जालहरूमा उपस्थिति इत्यादि काठमाडौँ महानगरमा गर्नुभएको कामले गर्दाखेरि सबैको हामीले जहाँ गए पनि प्रवासमा पनि चाहिँ तपाईँहरू मिल्नुपर्छ भन्ने घचघच्याइ चाहिँ एकदमै उत्कट रहेको थियो। त्यसैले अब र रवि लामिछाने पनि कारागारमा हुनुहुन्थ्यो, अहिले उहाँ बाहिर आउनुभएको छ र यसले यो वातावरण सबै हामीले बनाएर
तपाईँहरूले कुलमान घिसिङलाई पनि सँगै ल्याउने कुरा थियो, उहाँ चाहिँ किन छुट्नु भयो?
एकदम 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 कुलमान घिसिङजीसँग पनि लामो छलफलमा म आफै पनि बसेको थिएँ। तपाईँहरूले यो जेनजी आन्दोलनभन्दा धेरै अगाडि उहाँ सायद एनइएमा इलेक्ट्रिसिटी अथोरिटीमै हुँदा पनि मैले कुलमानजी अब तपाईँ राजनीतिमा आउनुहोस्, रासोपामै आउनुहोस्, हामी मिलेर काम गरौँ, देश बनाऊ, पद ठुलो कुरा रहेन, म आफ्नै उपसभापति पद पनि तपाईँका लागि छोड्न तयार छु भन्नेसम्म पनि मैले पब्लिकली नै भनेको कुरा यहाँलाई थाहा छँदैछ। र उहाँको चाहना बढी कार्यकारी भूमिकातिर थियो, प्रधानमन्त्रीकै पनि आकाङ्क्षी हुनुहुन्थ्यो उहाँ, त्यो पनि सम्भव छ भनेर हामीले भनेका थियौँ होइन। तर पहिला निर्वाचनमा जानु पर्यो, जित्नु पर्यो, उल्लेख्य मत ल्याउनु पर्यो भन्ने थियो। त्यहाँ चाहिँ अलिकति सिक्वेन्सिङ नमिल्या हो कि जस्तो पनि मलाई लागेको छ। र उहाँहरू छ, हामीले त्यो ठाउँ राखेका छौँ।
उहाँ फेरि जोडिनुहुन्छ तपाईँहरूसँग?
हिजोको बुँदा नम्बर 7 मा हामीले आह्वान नै गरेका छौँ अन्य वैकल्पिक राजनीतिक शक्तिहरू, समूहहरू र व्यक्तिहरूलाई आह्वान नै गर्ने भनेर भनेका छौँ। यो लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अगाडि बढाउन चाहिँ सबै सुसंस्कृत र परिवर्तनकामी वैकल्पिक फोर्सहरू एक ठाउँमा आउनुपर्छ। टेक्निक्यालिटीमा नाम के हुने, मैले के पाउँछु, चुनाव चिन्हमा त्यो टेक्निक्यालिटीमा चाहिँ नअल्झिनको लागि पनि मैले चाहिँ आग्रह गर्न चाहन्छु।
एउटा कुरा स्वर्णिमजी, राजसभाको नाममा, ब्यानरमा, झन्डा चुनाव चिन्हमा आउन बालेनलाई अप्ठ्यारो परेन, किनकि उहाँ आफै योभन्दा पहिला लौरो भन्ने एकदमै चर्चित चिन्हबाट चुनाव लड्नु भएको थियो। कुलमान चाहिँ किन यो नाममा अनि चिन्हमा तयार हुनु भएन?
अब उहाँले पार्टी नै खोल्नु भएको थिएन जब हामी संवादमा थियौँ होइन। पछि अब उहाँले राख्नुभएका केही अडानहरू मुख्यतः कार्यकारी सभापतिकै आकाङ्क्षा उहाँले राखेपछि यो बिग्रियो। हामीले दुई तिनवटा कुरा चाहिँ बटम लाइन बनाएका थियौँ। अब बडो जोखिम मोलेर आँट गरेर रवि लामिछानेले सुरु गर्नुभयो यो पार्टी होइन, त्यसमा हामीहरू सबैजना जोडियौँ र यो उहाँको त्यो संस्थापक अभिभावकत्व त्यो भूमिकालाई हामीले कहिले पनि अन्डरमाइन गर्नुहुन्न भन्नेमा पार्टी पङ्क्तिमा एउटा दरिलो चेत छ। हालाकि उहाँ अहिले कानुनी यो उल्झनमा हुनुहुन्छ, यद्यपि यसको ठुलो अंश चाहिँ प्रतिशोधसँगै गाँसिएको हो। उहाँले त्यो आँट गरेर नै रासोपालाई यो उचाइमा पुर्याएकै कारणले उहाँले यो दुःख पाउनु भएको एउटा अंश छ भन्नेमा हाम्रो पार्टीको आधिकारिक मत नै रहेको हुनाले त्यसमा हामीले चलाउनुहुन्न, उहाँले दुःख पाइरहेको बेलामा मानमर्दन गर्नुहुन्न भन्नेमा पार्टी पङ्क्ति एकमत थियो, नम्बर एक। नम्बर दुई, यो ब्रान्डिङको हिसाबले पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह, हाम्रो नाम नै पनि असाध्यै छोटो समयमा नेपाली समाजमा स्थापित भएको तथ्याङ्कीय आधारहरू पनि हामीले पाएपछि चाहिँ यसमा चलाउनै हुन्न भन्ने हाम्रो आधारभूत थियो। तर कुलमानजीलाई हामीले के भनेका थियौँ भने हुन्छ, उज्यालो पनि तपाईँको ब्रान्ड हो भने उज्यालो अभियानको रूपमा चाहिँ यसलाई लान सकिन्छ नि त। घोषणापत्रको थिम होला, पछि सत्तामा पुगियो भने त्यो शासकीय थिम हुन्छ नि, गभर्निङ थिम, त्यो पनि उज्यालो अँध्यारोबाट उज्यालोतिर गइरहेको भन्ने खालको, त्यसमा चाहिँ हामी एकदमै ओपन थियौँ।
सभापति रवि लामिछानेले प्रधानमन्त्रीको उम्मेद्वार बन्ने एउटा अवसर हुन्छ, त्यो त्याग्न कसरी सहजै तयार हुनुभयो?
त्यो उहाँको उदारतालाई नै हामीले चाहिँ श्रेय दिनुपर्छ। हामीहरूले पनि कुरा गऱ्यौँ। अब हामीले व्यक्तिभन्दा माथि सोचौँ, एउटा निर्णायक धक्का दिने बेला आएको छ। पुराना दलहरू साँच्चीकै रक्षात्मक अवस्थामा छन्। हामीले ठुलो छाती गरेर पर्यो भने एक कदम पछाडि हट्दा हामीले साँच्चीकै नेपाली जनतामा आशाको सञ्चार गराउन सक्छौँ र यो ट्राजेक्टरीलाई नै फेर्न सक्छौँ भने त्यो गरौँ भनेपछि उहाँले त्यसलाई ग्रहण गर्नुभएको हो।
तपाईँहरूको एकतालाई चाहिँ कतिपयले हिजो केपी ओली र प्रचण्डले 2074 सालमा गरेको एकता जस्तै महत्वाकांक्षाले जोडिएको, सत्ता स्वार्थले जोडिएको गठबन्धन हो, यसका पछाडि कुनै सैद्धान्तिक आधार छैन भनेर टिप्पणी गरिरहेको छन्, के जवाब दिनुहुन्छ?
उहाँहरूले त्यो एक पत्रै पढे मात्र पनि भयो होइन। हाम्रो यसको सैद्धान्तिक जग के हो होइन, हामीले गाली गर्ने होइन, यो चाहिँ पुरानो, यो एकदमै यो अलिकति भनौँ न सबैलाई शत्रु देख्ने खालको पुरानो राजनीति छ नि, त्योभन्दा हामीले एकदम कन्स्ट्रक्टिभ, पोजिटिभ, कस्तो खालको राजनीतिक सिस्टमभित्र कस्तो खालको आर्थिक र सामाजिक उन्नयनको सपना हामीले देखेका छौँ, आकाङ्क्षा देखेका छौँ भन्ने कुरा त्यो एक पानामा पनि चित्रित छ। बुँदा नम्बर 2 पढ्नु होला, सुरुको प्रस्तावना पढ्नु होला। त्यसैले एकदमै दह्रो र व्यावहारिक र उन्नत सैद्धान्तिक धरातलमा टेकेर युवा वर्गको होइन, यो चाहिँ एसपिरेसनल सोसाइटी क्या, हामी पोलिटिक्स अफ एसपिरेसन गर्न चाहन्छौँ। ईर्ष्या, द्वेष, तिक्तता, पोलिटिक्स अफ एन्भीलाई पछाडि राख्न चाहन्छौँ। मान्छेहरूले सपना देख्न सकुन्। अहिले जुन निराशा छ होइन कि नेपालमा त केही गर्नै सकिन्न, केही गर्ने हो भने बाहिरै जानुपर्छ भन्ने कुरालाई पनि चिर्नको लागि त्यस्तै केही गर्न खोजेका, केही गरिसकेका पात्रहरू एक ठाउँमा आएर यो सुसंस्कृत राजनीतिको जगमा अगाडि बढ्नुपर्छ भनेर यो पुराना दलहरूको लागि त अब ठुलो चुनौती नै हो होइन। ओली, प्रचण्ड इत्यादिसँग हामी दाँजिन चाहँदैनौँ, हामी नयाँ चाहिँ अभ्यासमा जाँदैछौँ। यो राम्रो पुरानाहरूले गरेको गल्तीबाट सिकेर पनि होइन चाहिँ हामी अगाडि गएका छौँ। यही छलफलकै दौरान पनि केपी ओली, प्रचण्डका कुराहरू पनि आए, 56 सालमा किसुनजी र गिरिजाबाबुले गरेको चाहिँ प्रयोगका कुराहरू पनि आए, 48का कुराहरू आए, 7 सालदेखि मातृका बीपीका कुराहरू पनि आएका छन्। त्यसैले हामी इतिहासबाट सिकेर कसरी ती गल्तीहरू नदोहोऱ्याउने भन्ने कुरामा पनि हामी एकदमै सचेतनासहित अगाडि बढेका छौँ।
एउटै जेटमा दुईटा पाइलट हुन्छौँ भन्ने केपी ओली र प्रचण्ड छुटेको पनि देखियो, एकअर्कालाई सत्तो शराब गरेको पनि सुनिन्छ। अहिले एउटै गाडीमा रवि लामिछाने र बालेन चढेको पनि हामी हेरिरहेका छौँ। हिजोकै इतिहास पुनरावृत्ति हुँदैन भन्ने गतिलो आधार चाहिँ के दिनुहुन्छ तपाईँ?
अब दुईजना सँगै आउँदाखेरि यत्रो तरङ्ग आएको छ नेपाली राजनीतिमा भनेपछि अब त्यसका केही साइड इफेक्टहरू के के हुन सक्लान् भनेर त्यसको हाम्रो एन्टिसिपेसन गरेका छौँ। अहिलेलाई सरकारको नेतृत्व बालेन्द्र शाहले गर्ने, पार्टीको नेतृत्व र रवि लामिछानेले गर्ने भन्ने खालको एउटा क्लियर डिभिजन अफ लेबर मा हामी गएका छौँ। मैले अघि बिन्ती गरे जस्तै पुराना गल्तीहरूबाट कहाँ कहाँ चुके नेताहरू त्योबाट पनि सिकेर नै अगाडि बढ्ने भन्नेमा हामी एकदमै दृढ छौँ।
अनि हाम्रो नेपालको राजनीति चाहिँ वरीयता कसको कहाँको कस्तो कुर्चीमा सोफामा बस्यो भन्ने कुरामा धेरै अड्किन्छ। अहिले बालेनलाई चाहिँ रवि पछाडिको वरीयता दिने कुरा पनि थियो, अहिले यो विषय कतै पनि आएको सुनिँदैन। बालेनलाई तपाईँले राजसभाको के साधारण सदस्य मात्रै बनाउन खोज्नुभयो कि क्या हो?
यस्तो छ, अघि जसरी रवि लामिछाने कसरी छोड्नुभयो भनेर सोध्नुभयो नि, त्यस्तै बालेन शाहले पनि एउटा उदारता देखाउनु भयो। त्यस्तै बालेन शाहले पनि के भन्नुभएको छ भने मलाई वरिष्ठ उपाध्यक्ष वा उपसभापति वा सह अध्यक्ष इत्यादिमा मलाई केही चासो छैन, म साधारण केन्द्रीय सदस्य भएर रहन चाहन्छु भनेर भन्नुभएको छ। तर पार्टीले उहाँलाई भावी प्रधानमन्त्रीको उम्मेदवार भनेर प्रस्तुत गरिसकेपछि त्यसलाई न्याय हुने खालको वरीयता उहाँलाई दिनुपर्छ। त्यस मानेमा रवि लामिछाने पछिको दोस्रो वरीयतामा एउटा वरिष्ठ नेताको ओहदामा उहाँ रहनुहुनेछ।
तपाईँ डिपी अर्याल लगायतको नेतालाई कुनै समस्या छैन नि कोही कति कतिमा वरीयतामा बस्ने भन्ने कुराहरूले?
हामी हाम्रै प्रस्तावमा त्यो भएको। अहिले हामी दुईजना उपसभापति बराबर समान वरीयतामा छौँ र हामीले अन्य कोही उपसभापतिहरू आउनुभयो भने पनि त्यही ऱ्याङ्कमा राख्न हामीले उदार मनका साथ हामी
भनेपछि अहिले चाहिँ बालेन वरिष्ठ नेता बन्नुहुन्छ राजसभाको?
अहिलेलाई अब प्रधानमन्त्रीको उम्मेदवार नै प्रस्तुत गरिसकेका हुनाले अब अनि उहाँको पार्टीमा हैसियत चाहिँ साधारण सदस्य वा एउटा औसत केन्द्रीय सदस्य मात्र भन्दाखेरि त्यो सुहाउँदो कुरो भएन। त्यसैले पार्टीको बागडोर रवि लामिछाने सरकारमा पुगेको खण्डमा त्यसको नेतृत्व चाहिँ बालेन्द्र शाहले गर्ने भनेपछि उहाँहरू लगभग 1 र 2 को वरीयतामा हुनुहुन्छ।
अनि अब अन्तिममा म सोध्दै जाउँ कि जस्तो अब डकुमेन्टहरू बन्छ होला, तपाईँहरूको सैद्धान्तिक आधारशिलाहरू तयार हुन्छ होला, यो बिचमा चाहिँ सङ्घीयताको बारेमा, गणतन्त्रको बारेमा तपाईँहरूको कमिटमेन्ट के हुने? हिजो रासोपाले सङ्घीयताको बारेमा लिएका अडानहरूको बारेमा आम रूपमा प्रश्न छ, बालेनले गणतन्त्रको बारेमा के ठान्ने हुनुहुने भन्ने खालको पनि बुझाइहरू छ, यसको बारेमा कसरी चित्त बुझाउनुहुन्छ?
होइन, यसमा हाम्रो रासोपाकै जुन प्रस्तावना छ होइन, जलेश्वरमा हामीले पारित गरेको मङ्सिर 2080, त्यसको ब्रड खाकाहरू छ। संविधानका मूल मर्महरूलाई नचलाइकन त्यसैमा अडेर नै जाने भन्नेमा मोटामोटी सहमति भएको छ। यसमा धेरै पेचिलो चाहिँ चुनौती हुन्छ जस्तो मलाई लाग्दैन। सङ्घीयता भन्दा पनि प्रदेश सभा, 7वटा प्रदेश रहन्छन्, तर प्रदेश सभाको चाहिँ जुन भूमिका छ त्यसप्रति रासोपाले 79को मङ्सिर बाचापत्रदेखि नै चाहिँ यसलाई रिफर्म गर्नुपर्छ भनेर उठाइरहेको विषयमा त्यो विधिहरूमा कसरी रिफर्म गर्ने भन्नेमा उहाँहरूको पनि केही इनपुटहरू आउला। यसमा केही समस्या भएन। अहिलेको जुन गणतान्त्रिक व्यवस्था अन्तर्गतकै संविधान छ त्यसलाई मानेर जाने भन्ने नै छ।
त्यसमा बालेनलाई पनि कुनै समस्या छैन?
छैन।
हजुर, यो पपुलिजम आउँछ, जेलेन्स्की आउँछ भन्ने कुरा चाहिँ अहिले विभिन्न राजनीतिक पार्टीका मान्छेहरूले लेखिराख्नु भएको छ फेसबुकमा, ट्विटरमा, तपाईँले पनि हेरिराख्नु भएको छ। तपाईँहरू पपुलिस्ट हो? तपाईँहरूले जेलेन्स्की जन्माउनु लागेको हो?
नेपाली जनताको प्रचण्ड बहुमत, उनीहरूको आशा, विश्वास, जनअनुमोदनबाट हामी सत्तामा आउने हो। दुनियाँले चिनेको लोकतान्त्रिक विधि त्यो नै होला होइन। अब यो जेलेन्स्की जस्ता हाउगुजीहरू चाहिँ यो एकदमै हिपोक्रेटिकल समाज छ होइन, आफै गएर लम्पसार परेका, विगत 35 वर्षमा के के गरेका सबै जनता सामु अब स्पष्ट नै छ। नयाँ पात्रहरूलाई न नैतिकतामा, न क्षमतामा, न विश्व अनुभवमा, न लोकप्रियतामा कहीँ पनि चुनौती दिन नसकेपछि चाहिँ यस्तो हाउगुजी खडा गर्ने गरेको हामी पाउँछौँ। त्यसलाई हामी जनताले पत्याउँदैनन्। नेपाली जनता अहिलेका औसत पुराना नेताहरूभन्दा धेरै अगाडि गइसकेका छन् र अहिलेको प्रवास होइन, यत्रो ग्लोबल सिटिजनसिप भइसकेको छ नेपालीहरूको, विश्वका 200वटै मुलुकमा चाहिँ फुटप्रिन्ट भइसकेको होइन। यो नेपालीनेस, नेपालीत्व पनि चाहिँ यो मुभमेन्टसँग गाँसिन्छ। आशा विदेशमा बसेका 60-70 लाख नेपालीहरू पनि आफ्नो मूल थलो, मूल मातृभूमि बनोस् भन्ने चाहना छ, उहाँहरूको पनि आशा हामीलाई छ। त्यसैले यो एउटा कुनै देशको मिल्दै नमिल्ने अप्रासङ्गिक उदाहरण ल्याएर जुन हाउगुजी खडा गरेर सोझा नेपाली जनतालाई तर्साउन खोजिएको छ, त्यो अब चाहिँ काम लाग्दैन।
समानुपातिक प्रणालीको प्राइमरीको लागि तपाईँहरूले आन्तरिक प्रक्रिया धेरै अगाडि बढाइसक्नुभयो, अब यो एकताले त्यसलाई असर गर्छ?
अब यो विशेष राजनीतिक घटना भएको हुनाले हामीले यसलाई त्यसरी नै लिएका छौँ। हाम्रो रासोपाका तर्फबाट छानिने उम्मेदवारहरू अब यो विधिबाट नै आउँछन्। अब अहिले समायोजन हुने मेयर बालेन शाहको सञ्जाल भनौँ न, उहाँ व्यक्ति मात्र होइन, उहाँले धेरै समूहहरूलाई बोकेर ल्याउँदै हुनुहुन्छ, जेनजी लगायत। उहाँहरूको तर्फबाट पनि प्रस्तावित हुने नामहरूलाई हामीले मेरिटमा केस बाई केस यो रासोपाकै 110को सूचीमा पार्ने गरेर गृह कार्य आज र भोलि हुन्छ।
आजको अन्तिम प्रश्न चाहिँ बाचापत्र लेखन समितिको तपाईँ संयोजक पनि हुनुहुन्छ। अब बालेन आइसकेपछि उहाँको विचारले पनि प्रवेश पाउला। बाचापत्र तयारी समितिको कामहरू कहाँ पुगेको छ र त्यसलाई अब कसरी अगाडि बढाउनुहुन्छ?
त्यसमा हामीले काम सुरु गरेका छौँ। विभिन्न हामी 5-6 जना साथीहरू यसमा ब्याकग्राउन्ड नोटहरू लेखिराख्नु भएको छ। एउटा जुन खाका हामीले प्रस्तुत गरेका थियौँ त्यो चाहिँ केन्द्रीय समितिको विस्तारित बैठक चितवनमा जुन हामीले गऱ्यौँ त्यहाँबाट पारित पनि भएको छ। अब यसमा थप साथीहरू, नयाँ साथीहरूलाई पनि टिममा राखेर उहाँहरूको पनि इनपुट लिएर अगाडि जानेमा त्यो कुनै समस्या आउँदैन।
धन्यवाद स्वर्णिमजी समयको लागि।
हस्, धन्यवाद।